हजुर, आज चाहिँ रमाइलो हुनुभयो। यहाँ स्टुडेन्टहरूसँग चाहिँ बोटमा चढेर चाहिँ चट्ट यहाँबाट जाने भयो। पोलो वान बोट फुल, यहाँ पनि फुल चट्ट। सर हजुर, यो बोटमा चढेर चाहिँ अब सट्ट गइँदैछ है। यो नदीको यो किनार लेक साइडबाट ऊ साथका बच्चाहरूसँग सरर। हजुर, लेक साइड भनेको छैन, समथिङ समथिङ भनेको अब नाम ठ्याक्क आएको छैन। यसै मजा आउने हो। हजुर, हाम्रो क्याप्टेन ले चाहिँ इन्जिन स्टार्ट गरेर अब हामी चाहिँ तपाईँको चाहिँ यसो यो लुम्बिनी चाहिँ हामी अब ट्राभल सुरु गऱ्यौँ। हेर्नुहोस् है हजुर, ओए लुम्बिनी बोटमा यहाँ मजा आउँदो रहेछ है। देखाउ ए आइहाल्छ नि त्यो त मेरो कला हो। हेर्नुहोस् हेर्नुहोस् है हजुर। Hello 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 hello. Hello हेर्नु न, गर न। ए हेलो। ओहो, दामी आउँदैछ, मजा आउँदो रहेछ है। तर फेदाल पनि दामी। आउँदैछ बोट आउँदैछ, किन नगर्नु त? किन नगर्नु? हेलो हजुर, हेलो हजुर। यो ब्रिजसम्म आउनु खालि 2 मिनट लाग्दो रहेछ। ल हजुर, यो बोटको चाहिँ यहाँ अन्त गरेँ है मैले। ल, यो चाहिँ लुम्बिनी पऱ्यो हजुर। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। हो, उहाँ सर आउँदै हुनुहुन्छ। वा मान्छे भेट्यो उहाँ चाहिँ। अब चाहिँ हामी बुद्धको जन्म बर्थ प्लेसतिर अब हामी हेडिङ हुँदैछौँ। वा लभली। हजुर, यस चाहिँ लुम्बिनी। हजुर,
एकजनाको 20 रुपियाँ टिकट लाग्छ, 7 जना छ, 140 रुपियाँ दिनुहोस्, म टिकट काटेर बस्छु त्यहाँ।
काटिदिइराख्नुहुन्छ?
तपाईँहरू फोटो खिचेर आउनुहोस्, म तल हुन्छ।
ए ल, टिकट काटिदिइराख्नुहुन्छ? ल,
मर्दैन, कुनै बेला मर्दैन।
यो चाहिँ शान्तिद्वीप।
यहाँ लेखेको छ। अहिले मेन मान्छे जाम आउँदाखेरि हाम्रो गाडी उता हुन्छ, ऊ त्यहाँ छ, आउनुहोस्, त्यहाँ भिड हुन्छ।
हो,
आउँदाखेरि यही बाटो आउनुपर्छ।
यही बाटो आउने हो, त्यो शान्तिद्वीप अरे। ल हजुर, लुम्बिनीको बस प्लेसतिर चाहिँ हेडिङ भयो हाम्रो चाहिँ। हो बाफ्रे, यो राइट प्लेस राइट टाइम आएछ है। ओ।
टाइम
आई ना स्पीड पकड़ ले ट्रेन में।
सबै यो बिचको स्टुडेन्टहरू के हो गरेर आयो है। वाह, कति क्राउड हो यो चाहिँ, मलाई एक्सपेक्ट गरेको थिइनँ। राइट टाइम राइट प्लेसमा आयो हामी। सब यिनीहरू स्टुडेन्ट हो कि यिनीहरू है, होइन?
अब त्यो उनीहरूको चेलाहरू उनीहरू।
यहाँ हामी ल हाम्रो गाइड उहाँ हुनुहुन्छ, चट्ट जाइन्छ गरी बुद्धको बर्थ प्लेसतिर चट्ट लाँदैछ। मायादेवी अलिक छिटो आउनु पऱ्यो तपाईँहरू।
सर, यो मन्दिरको भित्र क्यामेरा नचलाउने, बाहिर चलाउनु।
ए हुन्छ। यो मन्दिर चाहिँ के मन्दिर भन्नुभयो सर?
जन्मेको ठाउँ गौतम बुद्धको बर्थ प्लेस हो।
बर्थ प्लेस। यो चाहिँ हेर्नुहोस्, गौतम बुद्ध जन्मेको बर्थ प्लेस। यहाँ हामी क्यामेरा युज गर्नु पाउँदैन वाला छैनौँ, बाहिर मात्रै।
भित्र चाहिँ बाहिर मात्रै
वा, सो लकी।
सबजना।
अब स्टप गरेँ मैले त्यो बेलामा।
है।
यो जो हेर्नुहुन्छ, यहाँदेखि तिलौराकोट 29 किलोमिटर टाढा छ।
हजुर।
आउँदा आउँदा डोलीबाट रानी यहाँ राति हुन्थ्यो। मायादेवी एक राति बसेर यहाँ फेरि जान्थ्यो त्यहाँ देवदह, उहाँको माइके देवदह हो। यो सानो महल थियो
यहाँ यो चाहिँ सानो महल
यो मायादेवीको बसमा।
महादेव है।
यताबाट जाऊँ, उताबाट जाऊँ, आऊ आऊ।
हुन्छ, कताबाट जाउँ? यताबाट ल। यो चाहिँ महादेवको महल।
त्यो जुन हेर्नुहुन्छ स्ट्रेचर, भन्तेहरू बसेछन् नि, यो गौतम बुद्धको शिष्यहरूको घर थियो। उता इनार पनि छ।
देख्नुभयो?
सानो महल थियो यता।
सानो यता यहीँ हो।
होइन, जसरी बाटोमा तिलौराकोट उहाँको घर थियो, आउँदाखेरि यहाँ आउँदा आउँदा डोलीबाट राति हुन्थ्यो। यहाँ बसेर फेरि देवदह उहाँको माइके हो।
ए माइकी उता देवदह।
यो चाहिँ के हो?
यो जुन छ मायादेवीको नुहाउने पोखरी थियो, यही इँटाको हो।
हजुर। ए
माथिबाट अहिले यो लुम्बिनी विकास बोर्डले प्लास्टर गरेर टाइल लगाइदिएछ। इँटा यही हो, यो नेचुरल पोखरी हो, बनाएको होइन,
यो
यही इँटा हो।
यस्तै इँटा थियो अरे।
यो हामीहरूको सामनेमा त्यो प्लास्टर गरेर यस्तै टाइल लगाएर बनाइदिएछ।
यो चाहिँ नेचुरल पोखरी हो।
मायादेवीको नुहाउने पोखरी।
ओके।
यो पिपलको बोट कसैले 2000 वर्ष भन्छ, कसैले 1500 वर्ष भन्छ, कसैले 1000 वर्ष भन्छ। यसको निचलो थाहा छैन कति वर्षको हो।
हो,
यो त बनाएको यो त 2500 वर्ष अगाडि नै बनेको यो त 2600 होइन।
2600 वर्ष अगाडिको हो। यो सबै स्टेज चाहिँ 2600 वर्ष अगाडिको
यो त गौतम बुद्धको बाबुले बनाएको नि त यो त।
2600 वर्ष अगाडि।
होइन, आमाको पालाको।
अशोक
ए
त्यही मायादेवीको पालाको हो।
ए मायादेवीको पालाको यो
यता
निकाल्यौ?
अशोक स्तम्भ भन्छ यो अशोक स्तम्भ यो होइन र एक
अशोक स्तम्भ यता हो, जाम।
होइन, यो त बुद्ध बर्न भएको।
ए जन्मेको ठाउँ यो चाहिँ।
अब यस्तो राउन्ड लाएर जाने होला यहाँ, त्यहाँबाट जाउँ। त्यहाँबाट राउन्ड।
यहाँ फोटो लिन छ, लिनुहोस्, केही छैन।
होइन, छैन, ठिकै छ।
पिपलको रुखमा फोटो।
एकवटा फोटो।
पोखरीलाई चाहिँ के भन्छ अरे भन्नुहोस् त?
यसलाई पवित्र पोखरी भन्छ, मायादेवीको नहाएको पोखरी हो।
ए मायादेवीले नुहाएको पोखरी हो।
के जान्थ्यो।
यो मायादेवी चाहिँ
महादेवीको पूजा गर्ने
मायादेवी पूजा गर्ने मन्दिर हो।
मन्दिर हो।
मन्दिर यहाँ थियो अरे कि पहिले।
त्यहाँ एउटा रुख थियो, रुख होइन, जहाँ जन्मेको ठाउँमा रुख थियो, त्यहाँ मायादेवी बसेको थियो, त्यही गौतम बुद्ध जन्मनुभयो, त्यसैले त्यहाँ मन्दिर बनाइदिनु भयो।
यहाँभित्र। ए, जन्ने ठाउँमा।
यो सबै हटाइदिनु।
जन्मे बित्तिकै सात पाइला हिँडेको भनेको नि त तपाईँले? सात पाइला हिँडेको, तर एउटा पाइला मात्रै त्यहाँ देखियो भन्ने उहाँ।
ओ, सम्राटको अशोक पिलो भन्ने यही हो?
यता हेर्नुहोस्, एउटा अरू चिज छ, पहिला बुझ्नुहोस् कुरा। अशोक चक्र पनि छ, यो माथि थियो। अहिले त हाम्रो देशमा सानो भुइँडोल आएको थियो नि, एकचोटि तलामाथिको भुइँडोल आएको थियो हामीहरूको बाजेको पालामा।
भुइँचालो भन्ने
भुइँचाल आएको थियो, त्यो माथिबाट खस्यो, त्यसैले त्यो तला राखिदिएछ।
हो, ए
त्यो पहिला माथि थियो, अशोक चक्र हो। हेर्नुहोस्, अशोक चक्र हो त्यहाँ छ।
यो तल।
ए यो रहेछ।
अशोक इन्डियाको पैसाको जुन दुवै साइडमा दिन्छ निशान नि, इन्डियन पैसामा हेर्नुहोस् न, अशोक चक्र हो त्यो।
ओहो हो, थाहा छ, त्यही हो।
हो
यो अक्षरमा के लेखेको छ तपाईँले? यसमा के, यसमा
यसमा पाली भाषामा लेखेछ, त्यो कुन भाषामा थाहा छैन, त्यो अशोक सम्राटको लेखेको हो।
कुन भाषामा चाहिँ?
अब त्यो उसै पालाको लेखेको, त्यसैले त पत्ता लगायो विदेशीले कि जन्मेको ठाउँ यही हो। दिनमा आयो फोटो राम्रो आयो, नत्र राति भयो भने यहाँ फोटो राम्रो आउने।
आयो। हो हो हो, यो
सबभन्दा जरुरी यही मन्दिर हो, त्यो त सबै बनाएको हो।
सनसेट हुन लाग्यो। ठक्क ठक्क लुम्बिनी पर चाहिँ हेर्नुहोस् सनसेट। ए यस, ओ कस्तो राम्रो। हजुर, लुम्बिनीको चाहिँ यो चाहिँ चाइनाले बनाएको मन्दिर भन्छ। सट्ट यो यस्तो रहेछ। हामी चाहिँ यो रिक्सामा आयो, अब उसलाई हामी तल वेट गर्ने हो। सट्ट थुप्रै भक्तजन हुँदो रहेछ। तपाईँको लुम्बिनी चाहिँ थुप्रो ठाउँ रहेछ है हजुर, हिँडेर चाहिँ नसक्ने रहेछ। हजुर, अब चाहिँ चाइनाको उसमा चाहिँ पछि हो सर। ओम ल, अरे दामी रहेछ हजुर। अरे आनन्द रहेछ है चाइनाको मन्दिर।
बनाएको रहेछ उनीहरूले, यस खालको बनाएको रहेछ सबै देशले।
यो चाहिँ चाइनाको स्ट्याचु मन्दिर हजुर। अहिलेको होल चाहिँ भक्तजनहरू आइरहेको अवस्था हो।
चाइनिज
हजुर, इन्ट्रेस्टिङ हेर, यो लुम्बिनी आएको थिएन, आइयो। यहाँ चाहिँ फेरि चाहिँ भियतनाम, कोरिया, चाइनाले आफ्नो आफ्नो तरिकाको चाहिँ यो मन्दिर, मन्दिर के भन्छ होइन, मन्दिर
ठाउँ चाहिँ एकदम राम्रो रहेछ। बुद्ध बनाएको, बुद्धको मन्दिर, बुद्धको मन्दिर, बुद्धको गुम्बा,
भन्छ, के भन्छ अरे हजुर?
बुद्धको गुम्बा बनाएको रहेछ कि सबै आफ्नो आफ्नो देशको, चाइनाले, थाइल्यान्डले, कोरियाले, नेपालले अनि कम्बोडियनले भनेर भनेछ। अरू अरू पनि थुप्रैको भनेको छ।
ए
सबैभन्दा बिजी चाहिँ चाइनाकोमा देखिएछ, कोरिया चाहिँ क्वाइट देखियो
होइन होइन, यहाँ आइपुगेको छैन, आइपुगेको छैन मान्छे नि त, त्यो ग्रुपमा हिँड्दाखेरि हो।
र त अलिक क्वाइट देखेको म चाहिँ, किनभने।
हजुर, यो चाहिँ कोरियाको गुम्बा पर्दछ यसमा। It's quite nice. Wow, it's different. Oh, it's good.
साला एक तिराको 1000 लिन्छन्, अर्को तिराको 1000 लिन्छन्।
हो, ल ठिक छ, ठिक छ गुरुजी। ल, हाम्रो गुरुजीले चाहिँ टट्ट तान्नुहुन्छ। अहिले हामीले कुन ठाउँमा जाने? हामी
हामी जर्मनतिर जाने,
जापानतिर जाने हो।
फ्रान्स, नेपाल, Singapore, फेरि त्यो थाउजन्ड बुद्ध।
France, Nepal, Singapore, Thousand Buddha, okay. ल ल
मेरो घुमाएको सवारी अर्का रिक्साले घुमाउनलाई अप्ठ्यारो हुन्छ फेरि।
ल, उहाँसँग चाहिँ आउनुहोस्।
ल हजुर,
जर्मनीको गेस्ट हाउस हो त्यो, मन्दिर होइन।
ए ल ल ल ल, ओके।
त्यो जर्मनी हो, यो फ्रान्स, यो चाहिँ नेपालको हो।
फ्रान्स, यो नेपाल बोधि।
नेपाल।
ए नेपाल बुद्धिस्ट।
नेपाल बोधि।
यहाँ चाहिँ थुप्रो छ ठाउँ एक ठाउँमा रहेछ। ओ यो चरा चाहिँ मलाई मन पर्यो पहिला पहिला यार।
मलाई पनि ठिक लाग्छ यो चाहिँ।
मधेस झर्दाखेरि यो चरा कराउँथे।
हिँड्छ नि यस्तो।
यहाँ रहेछ है। ओ I like it this one sir. हजुर, अब हामी भित्र नेपालको गुम्बामा पस्दैछौँ, तर यहाँ चाहिँ भित्र बोल्नु सक्दैन भन्ने चाहिँ हजुर, किप साइलेन्स। हजुर, अब हामी चाहिँ लुम्बिनी टेम्पलमा पस्दैछौँ। यो चाहिँ लुम्बिनी टेम्पलहरू छ। ल हजुर, ल हेर्दैछ हजुर, यो चाहिँ लुम्बिनी टेम्पल चाहिँ अब हामी परिक्रमा गर्नेमा छौँ। ल हजुर, यस्तो रहेछ त्यो लुम्बिनी। हेलो एभ्रिवान, यो चाहिँ फेरि जर्मन टेम्पल रे। अब यहाँ चाहिँ मलाई चाहिँ लागेको थियो एउटा मात्रै टेम्पल ठुलो अथवा त्यसको सानोतिनो दुई चारवटा, तर फेरि यो कुन हो, यो पनि छ, यो पनि टेम्पल छ। न चार पाँचवटा टेम्पलको नाम यहाँ हाम्रो गाइडले भनेको थियो, तर उहाँ चाहिँ पर्तिर जानुभयो। वा रमाइलो रहेछ, ठुलो एरिया हेर्नुहोस्, एकदम रमाइलो इन्ट्रेस्टिङ रहेछ है हजुर। ओहो फ्यान्टास्टिक। यो चाहिँ जर्मनी। हजुर, बुद्धको I think चेला हुनुसक्छ। हेर्छ, यो चाहिँ स्पिनिङ गर्ने हो। ल हजुर, यो चाहिँ भक्तपुरे नेवारहरूको टेम्पल, उहाँहरूले बिल्ड गरेको भनौँ न भन्ने भन्छन्। यहाँ चाहिँ बडो इन्ट्रेस्टिङ है, मलाई राम्रै लाग्यो। सट्ट ए भक्तपुर टाइपको चाहिँ यो रहेछ यो मन्दिर हो। कहाँ यहीँ छोड्नु? यहाँ होला सर, यहाँ चाहिँ भिडियो खिच्नु पाउँछ कि के हो? अब म क्विक गराउँछु। भक्तपुर नेवारको शैली गरेछ। ओ यो चाहिँ भक्तपुरी ए यताबाट हो, धन्यवाद। यहाँ चाहिँ इन्ट्रेस्टिङ सबै ठाउँ। ल यो चाहिँ सिङ्गापुर टेम्पल रहेछ हजुर। अनि यहाँ चाहिँ व्यवस्था पनि राम्रो छ, यो टोयलेटहरू पनि राम्रो छ। आउनुहोस्, राम्रो छ। हामी कताबाट यता भित्र ए परबाट पस्ने हो। ओके ल धन्यवाद तपाईँलाई। ओ लभली। ए फ्रन्ट चाहिँ त्यो रहेछ है, हामी ब्याकबाट आयो। हजुर अघि ब्याक डोरबाट पसेछ। एक्चुअली सिङ्गापुर गेट चाहिँ यो हो, यहाँबाट चढ्छ। थुप्रै भक्तजनहरू चाहिँ यहाँ आएर गरेछ। It's front gate. ओ सब नै राम्रो छ। आउनुहोस्, आउँदै आउनुहोस्। गुड साउन्ड लेखेको छ। ओ
1000 बुद्धको मूर्ति छ, जाऊ।
यहाँ चाहिँ एकदम राम्रो, सबभन्दा बेस्ट वान।
एकदम।
ल, यो चाहिँ सबभन्दा बेस्ट 1000 बुद्ध छ अरे यहाँ चाहिँ। यहाँ चाहिँ बनाएको हो योभन्दा सबभन्दा बेस्ट र टपेस्ट बुद्ध। ए, भेरी इन्ट्रेस्टिङ। फुलै फुलले दायाँ बायाँ। यो त राम्रो छ यार। वाउ, लभली। हजुर आउनुहोस् आउनुहोस्। भिडियो निषेध हो। नमस्ते, खिच्नु पाइन्छ? धन्यवाद तपाईँलाई। उहाँले वाउ, यो चाहिँ बेस्ट रहेछ है। ओम नमो ओम नमो ओम नमो ओम। This way, right? Om. हजुर, पक्का नै दामी रहेछ। हो, थाउजन्ड बुद्ध। आउनुहोस् हजुर, लुम्बिनी भिजिट गर्नुहोस्। यहाँ यस्ता मन्दिरहरू त, टेम्पल त कति रहेछन् कति रहेछ, साध्यै छैन। हो नमो ओम नमो नमो। यो चाहिँ गोल्डन टेम्पल
तर योभन्दा त तलको धेरै राम्रो हो नि त्यो मान्छे घुम्ने ठाउँ त्यो नेचुरल
बर्माले बनाएको।
त्यो त निचेला हो।
एकछिन त्यो राम्रो।
अनि यो चाहिँ धर्मकृति गोल्डन टेम्पल है। ल, एउटा गाइडसँग चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ थुप्रै इन्फर्मेसनहरू कलेक्ट गर्नु सक्नुहुँदो रहेछ। अच्छा, त्यो भयो हजुर, बर्माले बनाएको टेम्पल। ल, यो चाहिँ कम्बोडियाको चाहिँ टेम्पल पनि छ, चटपट पनि छ कम्बोडिया। अरे थुप्रै देशको टेम्पलहरू है, अचम्म है। गाइड चाहिँ चाहिने रहेछ हजुर। यहाँ सानो सप पनि रहेछ। ल हजुर, तपाईँहरू लुम्बिनीमा आउनुभयो भने यो लुम्बिनी तन्दुरीमा आउनुहोस्। हेर्नुहोस्, खानाको मेनु सस्तो, यस्तो मिठो छ। एउटा फुल तन्दुरी चिकन चाहिँ 700। चट्ट म चाहिँ नलिने, मेरो ठक्क उहाँ साउनी बहिनी उता चट्ट गएको छ, उहाँ चट्ट हेर्नुहोस् है हजुर। यी साउनी बहिनीले चट्ट सस्तो मिठो दिनुहुन्छ, फ्रेस दिनुहुन्छ। हजुर, यो चाहिँ लुम्बिनीको रात्रिकालीन चोक, रात्रकालीन भनौँ, रात्रकालीन चाहिँ यस्तो टाइपको छ। यो चाहिँ बुद्ध अब के भन्नु, लुम्बिनी मन्दिर टेम्पलको नजिकको चोकमा नाइटको एक्टिभिटी यति हुँदो रहेछ। अनि यहाँ साधारण सस्तो मिठो यो टाइप्सको सेकुवा पसलहरू पनि यहाँ रहेछ। होटलमा खाँदा पनि भयो, यो हुने रहेछ। आउनुहोस्, रमाइलो गर्नुहोस्। त सस्तो पनि रहेछ, राम्रो छ। अनि लुम्बिनी चाहिँ आउँदा, टेम्पल आउँदा चाहिँ तपाईँहरू गाइडसँग घुम्नुभयो भने चाहिँ धेरै सजिलो राम्रो हुने रहेछ। है हजुर, सस्तै छ, तर उनीहरूले आशा चाहिँ गर्छन् कि अलिकति लास्टमा सक्नेले दिने हो, नसक्नेलाई thank you very much भन्ने हो है हजुर। यस्तै छ हजुर। यो चाहिँ लुम्बिनीको रात्रिकालीन चोक, रात्रकालीन भनौँ, रात्रकालीन चाहिँ यस्तो टाइपको छ। यो चाहिँ बुद्ध अब के भन्नु, लुम्बिनी मन्दिर टेम्पलको नजिकको चोकमा नाइटको एक्टिभिटी यति हुँदो रहेछ। अनि यहाँ साधारण सस्तो मिठो यो टाइप्सको सेकुवा पसलहरू पनि यहाँ रहेछ। होटलमा खाँदा पनि भयो, यो हुने रहेछ। आउनुहोस्, रमाइलो गर्नुहोस्। त सस्तो पनि रहेछ, राम्रो छ। अनि लुम्बिनी चाहिँ आउँदा, टेम्पल आउँदा चाहिँ तपाईँहरू गाइडसँग घुम्नुभयो भने चाहिँ धेरै सजिलो राम्रो हुने रहेछ। है हजुर, सस्तै छ, तर उनीहरूले आशा चाहिँ गर्छन् कि अलिकति लास्टमा सक्नेले दिने हो, नसक्नेलाई thank you very much भन्ने हो है हजुर। यस्तै छ।